कन्ट्रोल गरेको छु फेरि हेर।
रन्डीको छोरी के गर्छस् म्याच भालु म त के गर्छ जा गर।
म भाउजू त्यही रन्डीको छोरो साला भालुको छोरो, त्यही रन्डीको छोरो भालुको छोरो मा साला खाते।
म्याच दिमाग खराब राणीको छोरी म्याच स्कुल नल्याइकन त्यति किन बोल्छ त रन्डीको छोरी भालु म्याच स्कुल ल्याएन मुजी चिकन
चक्रे छोड्दो
त्यही रन्डीको छोरो खाते
खेल्दा खेल्न आउँछ
त्यस्तो
रन्डीको छोरो
मुजी
नबोल्न।
चिक्ने त्यही रन्डीको छोरो।
राणी म्याच भालु मुजी बेसिया मुजी रन्डी रत्नपारा म्याच बेच्दै हिँड्ने राणीको छोरी मुजी यहाँ के भुक्सिस राणी स्कुल नल्याइकन माथि भुक्सिस राणी भालु हँ स्कुल छैन भने नबोल्न राणी।
तेरी आमा भालु रन्डीको छोरो भालुको छोरो। तेरो बुढी भालु बुझिस् खाल खाते रन्डीको छोरो भालुको कोही। साला खाते भालुको कोही। तेरो कुरा गर्छस्?
तिमीलाई त रोस्टिङ गेम खेल्न आउँछ भालु म्याचमै आउँछ यहाँ आएर मुजी स्कुल छैन तिमीलाई यहाँ भनेर तँ तेरि तँ जस्तो भालु त होइन होला राणी चाहिँ रत्नपारा मुजी तेरो त हजारको मालो थाहा छैन त माछी हजार मेरो केटा तँलाई चिकिरहनु रन्डीको छोरी म्याच मुजी हजारमा तेरो मेरो केटा तँलाई चिके थाहा छैन मात्र छ हँ लाइनमा मुजी 25 चिक्थ्यो त राणीको छोरी म्याच चिक्ने हँ
तेरी आमा भालु तेरो बुढी भालु बुझिस्? तँ जस्तो भालु होइन तेरो बुढी जस्तो भालु होइन फेरि रन्डीको छोरो। तेरो बुढी छ नि तेरो बुढी 100 रुपियाँको माल हो बुझिस् नि। खाते रन्डीको छोरो खाते। के अरे तेरो बुढी सुत्छ 1 रुपियाँमा बुझिस् नि, तेरो बुढी सुत्छ 1 रुपियाँमा।
सुच्चे तेरी आमा सुच्चे भालु राणीको छोरी
भाइ प्लिज, यो
तेरी आमा
म्याच
सोसियल मिडिया हो कि
सुत्छ भालु रन्डीको छोरो
रन्डीको छोरी
गाइस? सोसियल मिडियामा
खाते रन्डी
भालु मुजी राणी
यस्तो जे पायो त्यो भन्नु मिल्दैन क्या कसैले
भालुको छोरो धेरै भालु बनाउन खाते
म्याच खाते रन्डीको छोरी मुजी
कसैलाई। के भएको तिमीहरू?
मासाल खाते रन्डीको
रोस्टिङ हान्न
बेसे मुजी
छोरो।
मुजीहरू, रोस्ट हान्न। किन अर्कालाई जे पायो त्यो भन्नु पर्यो? किन पर्सनल लाइफमा घुस्नु पर्यो तिमीहरू? हँ,
यो राणी छोरी भालु राणी छोरी 25मा हिँड्ने राणी आफ्नो
किन जे पायो त्यो भन्नु पर्यो कि दाइ? तँलाई त्यो वर्ड किन युज गरेर नगर दाइ।
योले स्कुल ल्याउन किन बोल्छ त? स्कुल ल्याएर बोल्नु परेन। यो रन्डीको छोरी को कस्तो कस्तो राम्रो छ भन्दा त राणी को राम्रो छ भन्दा म्याच
ल खाते त राम्रोसँग भन्न सक्दैनस्? आमा कसम यहाँ घरबेटी भएर मात्र हो नि चुप लाएर म आज मेरो स्वर कन्ट्रोल छ माथि घरबेटी भएर मात्र हो नि फेरि कसम भनेको।
Thank you दादा। अँ दादा, मैले चक्लेट दाइले यसलाई यस्तो नराम्रो वर्ड युज गरेर चाहिँ मैले आफ्नै गाउँतिरको बहिनी हो जस्तो नभन् दाइ भनेको के दादा।
गाउँ साउ यो टिकटकमा I don't care. यो काम छैन यहाँ। यहाँ ज्यामा कमेन्ट नगरे, दिमाग खराब नगरे केटा यहाँ।
नो नेम welcome.
गाइस अलिकति यसबाट पुस गरौँ त, यसलाई म ठोक्छु प्लिज गाइस। कोही हुनुहुन्छ? छुपाएर बस है बाँदरमुखे। Guys please.
ओइ त्यति नबोले, आफ्नो स्कुल हेर बोल। जाँठीको मुखैमा मुत्दिन्छु दुइटीको फेरि चाइनिज स्टाइलमा हल्ला नगर यहाँ। तिम्रो लेभल मिल्दैन नि हामीसँग। तिम्रो आँ गर म यहाँबाट मुत्छु।
दिदी म अर्को आइटबाट आउँछु ल।
नगर है तिमीहरू चुप लाएर बस। जारुस welcome जारुस। एकछिन यो गेम खेलेपछि जान, गेम खेलिसकेर।
फेरि
गाइस सबैले गाइस डबल ट्याप गरौँ न साथीहरू।
अनुहारै हेर न, मैले मिचेर फाले जस्तो अनुहार छ।
गाइस एभ्रिबडी गाइस डबल ट्याप गरौँ त गाइस।
ऋतुको नि गल्ती छ।
रोस्टिङ गेम है गाइसहरू ल।
ओए कृष्ण मेरो यसमा के गल्ती छ ल भन न। मैले चक्रेलाई पहिला मुख छाटेको छैन, मैले चक्रेलाई नराम्रो भनेको छैन क्या।
नबोल है, नबोल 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 नबोल, तेरो मुखमा मुत्छु अहिले यहीँबाट। साला झारी रत्नपारा गएर मेरो गेडा बेचेर बस, नबोल।
गाइस कोही हुनुहुन्छ?
ओए तेरि आमा जानु रतनपार गएर।
ओए चुप लाग्न, स्कोर छैन अहिले, रोक्न आउँदैन स्कोर।
उसले के भने हेर त मलाई
मैले बाँधेको छु। मेरो टाउकै रन्किसक्यो भने कसम मलाई।
चक्रे हेर फेरि कसम भनेको फेरि मेरो मुख फेरि तेरो ठ्याक्कै तेरो बुढीको नाम आउँछ नि फेरि हेर फेरि मैले यति कन्ट्रोल गरेको छु फेरि हेर।
रन्डीका छोरी के गर्छस् माछिने भालु म त के गर्छस्?
म भाउजू
गाइस अलिकति स्कोर पुस गर न, यो चक्रालाई मैले ठोक्ने थिएँ। कोही हुनुहुन्छ? प्लिज गाइस प्लिज अलिकति स्कोर पुस गर।
तिमीहरू खेल तिमीलाई आफ्नो ईश्वर छैन म लाडो।
खाते रन्डीको भालुको
यस्तो
चक्रेले यस्तो
छोरो साला।
व्यक्तित्वसँग किन जोडिन्छ?
बोलेको।
यसलाई न आफ्नो सुन, यसलाई न आफ्नो इज्जत प्यार हुन्छ न अर्काको।
हेर्न के भन्छ भनेको सिधै बेमा त्यस्तो भने खाते यसको बुढी हो कि भालु?
अनि तँलाई पब्लिकमा यस्तो भन्छ, यो रेकर्ड गरेर भोलि अरू मान्छेले के सोच्छ? त मुजी जाँठी यति राम्रो काम गर्छस्, कलाकार भएको त, अनि यस्तो झारेको नुहार तैँले गाली खानु तँलाई अझसम्म लाज शरम लाग्दैन?
ओइ ओइ दिदी यो सुन है, मलाई त्यस्तो गाली काम के को लाज? मैले के गरेको लाजमा? उसले मलाई कस्तो राम्रो कस्तो नराम्रो वर्ड बोलेको त्यसले।
मैले तँलाई के भन्न छु, यस्तोसँग अबदेखि नजोडे। उसलाई आफ्नो लाज छैन भने तेरो पनि बेइज्जत गर्छ, बुझिस् नि? बुझिस्?
म अब त्यसलाई ब्लक गर्दिनँ, त्यसलाई म जोड्दिनँ खातेलाई।
हान राइट now block हान। टिकटकमा त पनि माग्न आएको, म पनि माग्न आएको। म चाहिँ माग्नेहरूको ठुलो औकात गर्नु पर्दैन यहाँ। एटिट्युड भनेको गिफ्टरले देखाउने हो। लामो जस्तो गिफ्टर नभएको यी तलको भूतलाई पनि चल्दैन गिफ्टर टिकटकले। लामो जस्तो अलिकति आफ्नो घरमा दिदी बहिनी हेर कि जाँठाहरू अर्कोलाई गाली गर्नुभन्दा अगाडि। यो मुजीले के त्यसले फाल्तुले के भनेको रे?
यसो म कुरा गर्छु ल। मसँग लड्डु जोइन भएको थियो होइन, अनि त्यसले पठाएँ, मैले त्यसलाई जोइन गरेँ। लड्डु अब के के भन्न आएको थियो, मैले उसलाई म्युट गरेको थिएँ, चुप्प लगाएर बसिरहेको थिएँ। अनि त्यो लड्डु गयो, मैले कति छाडा बोलेकै भने होइन, अनि त्यसले मलाई कस्तो नराम्रो भने क्या, त्यसो भनेको अनि
त्यसको घरमा दिदी पनि छैन, त्यसको बुढी कस्तो होला यार चक्र दाइ तैट। अर्काको जो मान्छे गाई जो जस्तो सुकै होस् नि होइन, कसैको मजबुरी हुन्छ, कसैको के हुन्छ, पब्लिकमा तँ यस्तो तँ यस्तो भन्न पाउँछ। यसले यही कुराले केस हाल्न पाउँछ नि, यसले तैँले केस हाल्न पाउँछस् नि यो कुरा, बुझिस् नि? साइबर क्राइममा गएर केस हाल्न पाउँछस् तँलाई पब्लिकमा यस्तो भनेको छ भने, बुझिस् नि?
फेरि त्यसलाई जेल हालिदिन्छु नि फेरि खातेलाई मैले
डराएर नबस जाँठी, हेपेर नबस, बुझिस्? आफ्नो दममा कमाएर खाएको छस् तैँले, कसैले कि त्यसले तँलाई दिन्छ हो पैसा? दिन्छ? दिन्न नि त होइन, किन डराउनु, बुझिस् नि?
दिँदैन।
अहिलेको कानुनमा के छ, सोसियल मिडियामा कसले केटालाई या केटीले कोही ठोक्यो भने सिधै झाँसाएर बिरुजा रेकर्ड गर भन्दैन, जाँठी हाल्दैन केस। के कुरा गर्छ झन् राम्रोसँग नभन्नु यस्तो भनेको।
तर कसम चक्र हिम्मत मान्छे हो र दुनियाँलाई गाली गरेर दुनियाँलाई उ गर्दै कोही पनि हिम्मत तल मान्छे हुँदैन ल।
एउटा आफ्नो अरूको छोरी बहिनीको
खुब खुब ठुलो काम गर्यो होइन तिमीहरूले टिकटकमा आएर छोरी बेटीलाई गाली गरेर अलिकति भ्युवर्स पायो, अलिकति गिफ्ट पायो, थुक्क माछ्ने खातीहरू तिमीहरू, औकात नभएको जाँठाहरू। औकात के हो हामीलाई सबै थाहा छ कसको औकात के हो भनेर। अलिकति डाउन गरेर तिमीहरूको भ्युवर्सले के पाउँछ तिमीहरू?
अर्कोबाट आउँछु म
म जाँठी पनि त्यस्तो ठाउँमा अलिकति हेपेको ठाउँमा बस्नु नगरे, कट गरेर जा, बुझिस् नि? रेकर्ड हुन्छ भने थाहा छ नि तँलाई। कट गरेर अर्को जोड।
यस्तो तनाव भइदियो यार, दिमाग खराब। म यस्तो कहिल्यै वर्ड बोल्दिनँ होइन। मैले झन् मैले आज झन् यो सबै यो जो जसले नराम्रो कमेन्ट गर्छ सबैलाई मैले यो कमेन्ट फिल्टर गराएको छु कि होइन। झन् त्यही आएर मलाई त्यस्तो भन्छ साला भिखारी मेरो कस्तो रहेछ भनेको दिमाग खराब।
ए दिदी न्यू आइडी हो।
अरू गाडीबाट आउँछु ल म, मलाई जोइन गर्नु ल।
कारबाही हुन्छ सरकारी। जा न, के तेरो बुढी खोज्दा छु कि तेरो पैसा खाइदिएको छु मैले? हँ, के गर्छस् तैँले मलाई? के गर् तँलाई लाग्छ म तँसँग डराउँछु जस्तो लाग्छ? हँ, त पुलिसको छोरीले तैँले मलाई कानुन सिकाउँछस् के गर्नुपर्ने भन्ने? जाँठा रामप्रसाद घिमिरे। हँ, तँलाई अलिकति लाज शरम छैन? त्यो नाति नुतना भइसक्यो मान्छे रहेछस् त त तेरो पनि आइडेन्टिटी राख्छु। जा जा साइबरमा भर्खर जा, के गर्छस्? तँलाई लाग्छ कि मलाई लाग्छ केस? जा, तैँले मलाई सिकाउँछस् कानुनको बारेमा? तेरो आमा हो म कानुनको बारेमा, बुझिस्?
अभिषेक आज आइज, क्विट गर्यो।
जोड अभिषेक। कानुन सिकाउँछस्? तेरो आमा हो कानुन सिकाउनु मलाई, बुझिस्?
जोइन भइहालेछ फेरि कोहीसँग। कोही कहाँ गयो?
तँ आएर टिकटकमा दुनियाँ केटीको हाँको रेल चुहाएर बस्छु भनेर बुढी हुन पनि नाटक गर्छस्।
ए सुन न दिदी, म अर्को गाडीबाट आइहालेँ ल, मलाई जोइन गर्नु ल है। रोस्टिङ ब्याटल खेल्नुपर्छ। अभिषेक आउनुपर्छ है।
जा अभिषेकलाई फोन गर्।
अभिषेक, म अरू ठुलो आइडीबाट सानो आइडीबाट आउँछु ल।
ल
ल ल ल ल ल।
यो छु त, यो फोटो राखिदिएको छु त यहाँ, यही हेर्नुहोस् त।
आइहालेँ ल।
फु रेस्पेक्ट गर्न जान्दैनस्? तँलाई हालिदिउँ केस, तेरो कमेन्ट हेरेर तँलाई हालिदिउँ केस। हँ, तँसँग बोलेको थिएँ म।
ओइ लेडी त आज साइलेन्ट छ त लेडी।
तँले मलाई कानुनको बारेमा तँ सिकाउँछस्? के गर्छस् त? हँ, तेरो पनि त छोरी ऊ रहेछ।
पुनः welcome.
हँ, कि तँ त कसम नातिनी त भएको मान्छे रहेछ, अलिकति शरम लाग्दैन तँलाई यस्तो भर्खर नातिनीको उमेरको मान्छेलाई आएर त गाली गर्नलाई? हँ, रामप्रसाद घिमिरे, लाज शरम छैन तँलाई? बोल त अब, बोल त, बोल न।
नाम चाहिँ रामप्रसाद रे, अझ राम रे नाम, राम।
तेरो घरमा छोरी छैन?
लाज सरम छैन कि है, अर्काको लाइभमा आउने नराम्रो कमेन्ट गर्ने यसको घरमा दिदी
तेरो घरमा आमा छैन? हँ, बोल न अब,
यस्ता यस्ता मान्छेहरूले गर्दा हाम्रो टिकटकमा दूषित
पनि छ भर्खरै।
बोल, के गर्छस्? उखाड्छस्
दिदी
वातावरण भएको हो क्या, यस्ता
कि
फलो गरेको छ,
मान्छेहरूले गर्दा।
मोबाइल मेरो?
ब्याक दिनु फलो गर्यो आइडीमा।
मलाई पो कानुन सिकाउँदो रहेछ यार। मलाई कानुन सिकाउनु भन्दा अगाडि बुझिस् नि कानुनको के सिकेर आइजो।
कानुनको बारेमा हामीलाई नसिकाऊ ल, हाम्रो पनि दाइ भाइ छन् कि, हाम्रो पनि दाइ भाइहरू डिएसपी छन् क्या, डिएसपी छन् ल। कानुनको बारेमा नसिकाऊ। मेरो पनि आफ्नै मान्छे हुनुहुन्छ। मैले फोन गर्ने बित्तिकै तँ खै उसलाई फोन, म फोन गरौँ भर्खरै कहाँ हो के हो सबै आउँछ लिन,
कसैको पावरै लाउनु पर्दैन, आफू आफू सचेतन हुनुपर्छ, कसैको पावरै लाग्नु
बुझ्यो नि।
आफू सचेतन हुनुपर्छ, पावर लाउनु पर्दैन ल। भाइ डबल ट्याप लाबी शमशेर, सबजना डबल ट्याप लाबी शमशेर।
त्यो मलाई तिमी किन यस्तो खतरा मनपर्छ के अरे क्या?
ओए नै कोही नआइज, अभिषेक यहाँ आइज, केलाई ठोक्ने हो म।
ल ल ल चेन्ज गरौँ न त ल।
कट गर, कट गर, अभिषेक यहाँ आउँछ। क्विट गर भयो।
कसलाई ठोक्ने? मलाई ठोक्न त अन्त तैँले त्यहीँबाट।
तँलाई र यसलाई ठोक्छु नि म, तँलाई र यसलाई ठोक्छु।
ल, कट गर न ओइ।
अभिषेक
यिनीहरूको डबल छ्या, फेरि आयो, कसकोबाट आएको यो?
मेरो बिउ दिदीको दिदी काटेर आउनु त।
कति आउँछ यार यसको फेरि, छ्या हो छ्या।
मोबाइलमा आइहाल्यो ल, ओ वेट गर केटा, आइहाल्यो ल।
ल छिटो जानु।
रामप्रसाद तेरो मैले हँ
ऋतु मरेको छैनस् गरे।
फेरि सस्पेन्ड भयो क्या हो gifting?
Virtual, no no virtual दा, भर्चुअल दादा
ऋतुकोबाट पनि आएको छ, ऋतु पनि जा।
ल ल।
इन गर आइज त छिटो, आइहाल्यो ल मोबाइल भर्चुअल।